आज मिति 2079 साल असार 9 गते, तदनुसार इस्वी सम्वत 2022 जुन 23 तारिक बिहिबार 7:55 बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 247औं श्रृङ्खलामा सबै साहित्य प्रेमीलाई सप्तरीबाट म सुधा देवको नमस्कार छ। प्रत्येक बिहिबार चाहिँ आज पनि पाँचवटा लघुकथा लिएर हजुरहरूको समक्ष आइपुगेकी छु। पहिलो कथा रहेको छ मुक्ति गौतमजीको संस्कार, दोस्रो राजकुमार कार्कीज्यूको नाजवाफ, तेस्रो दिनेश निरौलाज्यूको बन्धन, चौथो खगेन्द्र बस्यालज्यूको उपहार र पाँचौं रोशन पराजुलीज्यूको अनसन। आज पाँचवटा लघुकथा वाचन हुनेछ। सबै साहित्य प्रेमीहरूलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 247औं लाइभमा उपस्थित हुनका लागि, हेरिदिनका लागि, सुनिदिनका लागि म वाचक सुधा देवको तर्फबाट निम्तो पनि छ, निम्तो पनि गर्छु, आइदिनुहोला। लघुकथा सुनेर आफ्नो टिप्पणी गरिदिन हुन अनुरोध पनि गर्दछु। अहिले गर्मीको मौसम छ। हिजो र आज यहाँ सप्तरीमा धेरै अत्याधिक गर्मी छ र गर्मी भएकोले पनि होला सबैजना हावा खाँदै हुनुहुन्छ सायद बाहिर, कोही बारदलीमा, कोही छतमाथि। अहिले म यहाँ लाइभमा कसैलाई पनि हेरिरहेकी छुइनँ। आशा गर्छु अलि ढिलै भएपछि हजुरहरूको अनुहार र हजुरहरूले लेखेको टिप्पणी अनुहार हेर्न पाऊँ, टिप्पणी पढ्न पाऊँ भन्ने आशाका साथ ढिला नगरिकन म आज पहिलो लघुकथा वाचन गर्न गइरहेकी छु। पहिलो लघुकथा मुक्ति गौतमज्यूको संस्कार कथा हो। मुक्ति गौतमज्यूको संस्कार कथा यसरी अगाडि बढ्छ। सुनिता आज बिहानै आफ्ना दुईवटा बच्चा लिएर हाम्रो घर आइपुगी। उसलाई खाना खुवाउने चुलै निम्ता थियो आमाको। खाना तयार भयो। डाइनिङ टेबलमा खानेकुराहरूको परिकार राखिएको थियो। सुनिताका 5 र 7 वर्षका छोराछोरी र सुनिता खाना खान थाले। अचानक छोराछोरी एक अर्कामा झगडा गर्न थाले। सुनिताको 7 वर्षे छोराले उसले खाँदै गरेको भात सँगैको थालले सुनितालाई हान्यो। काँचको गिलास, बाटी र भातको प्लेट सहित झर्याम झुरुम फुटे। हामी परिवार सुनिताका बच्चाको संस्कार देखेर हेर्या हेरे भयौं। कथा सकिन्छ। संस्कार कथा मुक्ति गौतमजीले लेख्नु भएको। अहिले वास्तवमा भन्ने हो भने पहिले जस्तो अहिलेको सन्ततिमा संस्कार देखिँदैन, भेटिँदैन। आफू भन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, कहाँ जाँदाखेरि कस्तो व्यवहार गर्ने भन्ने सोच अहिलेका बालबालिकामा छैन। धेरैजसोमा, अधिकांशमा त्यो अभिभावकले सिकाउनु पर्छ। म कहाँ आएको छु, मैले के गर्नुपर्छ, के गर्नुहुन्न भन्ने कुरा हामीले सानैदेखि सिकाउनु पर्छ। अर्काको घरमा निम्ता दिएको बेला खाना जाँदा त्यहाँनिर उसले खाने प्लेटदेखि लिएर उसले दिएका सबै सामग्री फुटाउनु लगायत एउटा त्यहाँ गरेको त्यो बच्चाले, हुन त बच्चै छ, बच्चैदेखि संस्कार सिक्ने हो, त्यो संस्कार नसिकेको यो बाल मनोवैज्ञानिक भनौँ एक किसिमले बच्चाहरूमा चाहिँ परेको असर, उसले जे गर्दा पनि हुने, उसलाई कसैले केही गर्न नसक्ने जस्ता यहाँ प्रवृत्तिहरू देखियो। अहिलेको हाम्रो बच्चालाई भन्न खोजेको संस्कार हामीले सिकाउनु पर्छ, कहाँ कस्तो व्यवहार गर्ने नगर्ने भन्ने कुरा जानकारी गराउन सक्यौं भने आजको सन्ततिले आजको सन्तति भोलि गएर संस्कारी बन्छ र ठुलालाई सम्मान गर्नेलाई सम्मान गर्छ। त्यसैले हामी सबजना एकजुट भएर आफ्नै घरबाट आफ्नो छोराछोरीलाई संस्कार दिन लागौं। यो कथा चाहिँ एकदम समय सान्दर्भिक र अहिलेको जल्दो बल्दो स्थिति जुन छ हाम्रो समाजमा को बालबालिकालाई त्यो यहाँ पस्केको छ र यो कथा वाचन गर्न पाउँदा आनन्द लागेको छ र हामीले आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्छ भन्दै म यहाँनिर अनुग्रह राणा मगरज्यूलाई हेरिरहेको छु। उहाँले हामीलाई हेर्दै हुनुहुन्छ। सम्पूर्णमा नमस्कार भन्नुभएको छ। सरलाई पनि धेरै धेरै नमस्कार छ सबैको तर्फबाट र लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको यो लाइभमा भव्य स्वागत छ। त्यस्तै खगेन्द्र बस्यालज्यूले पनि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। सम्पूर्ण लघु कथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ। सरलाई पनि कोटी कोटी नमस्कार छ। सर, कार्यक्रम यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 247औं लाइभमा धेरै धेरै स्वागत छ सर। सुनिदिनुहुन्छ अन्तिमसम्म र आफ्ना टिप्पणीहरू कथा सुनेर गरिदिनुहुन्छ भन्ने आग्रह पनि छ। यो मुखार बिन्दुले हजुरहरूको टिप्पणी पढ्न पाउँ भन्ने म आशा र अपेक्षा पनि गरेकी छु। त्यस्तै आदरणीय गुरु तोयानाथ सुवेदीज्यूले पनि हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि नमस्कार छ। सबैको तर्फबाट भव्य स्वागत छ। सरको पनि टिप्पणीहरू म आफ्नो मुखार बिन्दुबाट पढ्न पाउँ भन्ने आशा र अपेक्षा गरेकी छु। अब म दोस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। दोस्रो लघुकथा नाजवाब रहेको छ। नाजवाब कथा यसरी अगाडि बढ्छ। सुलोचना आफ्नी सासूसँग दिनहुँ जस्तो सानो सानो कुरामा न्यु खोजेर झगडा गर्थे। पति सुरेश सम्झाउँदा सम्झाउँदा आजित भइसक्या छ। आमालाई नराम्रो नभन, उहाँ त घरको सिंगार हो। आफ्नो आमा ठानेर माया गर। उहाँको सम्पत्तिमा ढलीमली गरेर उहाँलाई तडपाउनु त राम्रो होइन भनेर धेरै सम्झायो। सुरेश अफिस गएको थियो। सुलोचना छोरालाई स्कुल पठाएर छतमा घाम तापेर बसिरहेकी थिए। एक्कासी तल भान्सा कोठामा भाँडा बजेको आवाज आयो। ऊ हतारिँदै भान्सा कोठातिर आइपुग्छे। माझेको भाँडा र्याकमा मिलाएर राख्न खोज्दा टेबलबाट बाटा झरेर भाँडा छरपष्ट भएको रहेछ। चम्चा कचौरा समेट्दै सासू आमा भन्दै थिइन्, के गर्नु, अपजसीलाई अपजस खानु परेको थेग्न सकिन। झरिगो। डराएर बुहारीको मुहारमा हेरिन्। सुलोचनाको कनपारो ताती गयो। सुरु भयो गाली वर्षा। गाली गरेर थाकेपछि एउटा काम राम्रोसँग गर्नुहुन्न, आजसम्म सुखले बाँच्न दिनु भएन है, तपाईले मलाई के दिनु भएको छ त्यस्तो? ढोकामा छलिएर अघिदेखि सबै गतिविधि निहालेको सुलोचनाकी नन्द यशोदा ताली बजाउँदै, वाह मेरी प्रधानाध्यापक भाउजू, माने तपाईलाई, प्रज्ञातालाई हो, मेरी आमाले केही दिनु भएन। आफ्नो मुटुको टुक्रा 28 वर्षको जवान छोरो त दिनुभयो नि। अनि त्यो सिउँदो को सिन्दूर त आमाकै then होला नि, त्यो पनि माइतबाटै ल्याउनु भयो। सुलोचनाको टाउको झुक्यो, ओठ तालु सुक्यो र जिब्रो भासियो। ऊ नजवाफ भइन्। कथा सकियो। वास्तवमा भन्ने हो भने अहिलेको अवस्थामा सासु बुहारी बीचको द्वन्द्व हाम्रो समाजमा अहिले पनि हामी देखिरहेका हुन्छौँ। हामी बुहारीलाई पनि बुहारी जस्तो, छोरी जस्तो सासूले माया गर्नुपर्छ। सासूलाई पनि आफ्नो आमा सरह हामी बुहारीले माया गर्नुपर्छ। हामीले अर्काको श्रीमान चाहिँ आफ्नो अनि सासु आमा चाहिँ अर्काको हामीले कहिले पनि सोच्नु हुँदैन। हामीले हाम्रो आमा जस्तै सासु आमा हौ भन्ने व्यवहार गर्नुपर्छ। यहाँ सरासर बुहारीको दोष देखिएको छ। कुनै ठाउँमा सासूको पनि दोष हुन सक्छ। सासूको पनि दोष भएको ठाउँमा हामीले चाह्यौं भने मिलेर बस्न सक्छौं। हामीले सम्झाएर बुझाएर सहेर कतिपय कुरा हुन्छ। हामीले बुढाबुढीको सम्मान गरिदिनुपर्छ। उहाँलाई मनपरी भनिदिनु हुँदैन। भए नभएको कुरा त्यसरी भन्दाखेरि उहाँहरूलाई दुःख लाग्छ, पीडा लाग्छ। त्यो कुरा चाहिँ यहाँनिर देखाइएको छ। एउटा बुहारीले सासूलाई हेपेको अवस्था छ। सासूलाई अहिलेको समाजमा अधिकांश बुहारीले यस्तै व्यवहार गर्ने प्रवृत्ति छ। सबै आमा बुवाले निस्वार्थ भावले आफ्नो छोराछोरीलाई पढाउने हुर्काउने गरेका हुन्छन् र त्यही छोराछोरीको आश र भर परेर बसेका हुन्छन्। भोलि गएर हेर्ने त्यही छोराछोरी हो। त्यही भएर त मान्छे आफ्नो सन्तानको लागि मर्छ। तर त्यही सन्तान त्यसैबाट आएको बुहारीले त्यस्तो किसिमको दुर्व्यवहार गर्दाखेरि एक किसिमले उसलाई एकदम पीडा भित्रबाट महसुस हुन्छ। त्यस्तो पीडा चाहिँ हामीले नदिम, दिनु पनि नपरोस्। किनभने उहाँले त भाँडा मिलाउने राम्रै काम यस कथामा गर्दिन, बुहारीलाई नै सघाइरहनु भएको अवस्था छ। तर उहाँ चाहिँ बुढी सम्हाल्न सक्नु भएन होला भाँडा, त्यही भएर त्यो भाँडा चाहिँ झर्यो, झरेर आवाज निस्क्यो। त्यसबाट क्षति पनि भएको हुन सक्छ। तर त्यसलाई त्यसरी नकारात्मक भावनाले हामीले लिएर कसैको पनि मन दुखाउनु हुँदैन। झन् सासु आमाहरूको त मन दुखाउन हामीलाई अधिकार कसैले पनि दिएको छैन। हामी त्यो कुरा चाहिँ जहिले पनि बुझ्नुपर्छ। उहाँको हामी सन्तान, उहाँको हामी सेवक भन्ने हामीले ठान्नुपर्छ। उहाँसँग चाहिँ हामीले कति राम्रो व्यवहार गर्न सक्छौँ जुन उहाँलाई चाहिँ कहिले पनि पीडा नहोस् भन्ने कुरा हामीले सोच्नुपर्छ। उहाँकै then, आमा बाबु सासू ससुराकै then हामी हौँ भन्ने हामी जहिले पनि सोचेर सक्दो खुसी राख्ने हामीले प्रयास गर्नुपर्छ। एकदमै मार्मिक कथा, एकदमै मार्मिक कथा छ। रेगेन्टी पराजुली सर पनि हेर्दै हुनुहुन्छ। उहाँले सबै शुभकामना भन्नुभएछ। उहाँलाई धेरै धेरै नमस्कार छ, शुभकामना सर। तोयनाथ सुवेदी हमु नमस्कार करै छी सब गोटा में। सरो को बहुत बहुत नमस्कार या सर हमरो तरफ से। और जे त लाइव देख रहल ये साहित्य प्रेमी सब, ई साहित्य ई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान का जे सब माया करैत अछि सबके तरफ से अपने का नमस्कार अछि, स्वागत अछि सर। अपने के टिप्पणी आबै आई एत हमरा वाचन कर पाबी सो अनुरोध करै छी सर। अहाँ अपने देखै छियै लेकिन अपने के टिप्पणी सब नहि आबै छै। अपने तऽ पंडित छियै, अपने तऽ बहुत बात बुझि रहल छियै, बहुत अहाँ अपने मनन कर रहल छियै। ओ मनन करला बात सब कम्तीमे हमरो सब वाचन करै छी तऽ कहियो काल टिप्पणी करि दिअ, से हम आशा अपेक्षा करै छी अपने सँ। और जे साहित्य प्रेमी सब मैथिली नहि बुझै छियै हुनका सबके हम नेपालीमे ओ वाचन करै छियै तऽ सुनते छथि। एते कहैत यता रेगेन्टी पराजुली सर नारी नारीलाई नबुझ्नुको पीडा टिप्पणी केन छथि, हुनका बहुत बहुत धन्यवाद अछि। वास्तवमा एकटा नारी दोसर नारी के पीड़ा बुझ पर्तै। ऊ त सासू माँ छियै, आमा छियै, ओकरा सम्मान कर पर्तै, गर्नुपर्छ। एउटा नारीले अर्को नारीको चाहिँ पीड़ा बुझ्नुपर्छ। उहाँ चाहिँ सासू आमा हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। हामी पनि भोलि गएर सासू हुन्छौँ भन्ने कुरा हामीले सोच्नुपर्छ। अर्को राजकुमार कार्कीज्यू पनि यहाँ हेर्दै हुनुहुन्छ, उहाँलाई पनि यहाँ भव्य स्वागत छ, नमस्कार छ। उहाँले रोशन भन्नुभएछ हो, तर यहाँ रोशन लेख्नु भएको छैन, मलाई चाहिँ अलिकति गाह्रो भएको थियो। ल रोशन सर, हजुरलाई पनि नमस्कार र स्वागत छ। अपने का नमस्कार है, स्वागत है। लघुकथा पाठ्य श्रव्य दृश्य के लघु कथामा जे अखनी हम लघुकथा वाचन कर रहल छी, अपने सुनू, टिप्पणी सब करू। आब रोशन सर अपने के हम कहब से हम जानकारी कराबै छी। मैथिली बुझै छियै कि नहि बुझै छियै? नेपाली में पनि भन्छु सर, अब म रोशन सर भन्छु है त। उहाँलाई जानकारी नभएर यहाँनिर रोशन पनि नलेख्नु भएकोले होला। अब म रोशन सर भन्छु, मलाई झन् सजिलो भयो। त्यसपछि यहाँ ज्योति देव पनि हेरिरहनु भएको छ, उहाँलाई पनि लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा स्वागत छ, नमस्कार छ। मैले पहिलो पल्ट हेरिरहेको छु। त्यसपछि रोशन सरले स्वागत छी अपन भन्नुभएको छ। अपनेको स्वागत अछि एना के कहू सर, कनि मिस्टेक भेल कहि देलु, ओहिला दुख नै मानब। अब म ढिला नगरी अब तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। तेस्रो लघुकथा दिनेश निरौलाजीको बन्धन रहेको छ। बन्धन लघुकथा यसरी अगाडि बढ्छ। साँझ साथमै खाना खाइभरि म आफ्नो ड्युटीमा लागे। 12 घण्टाको ड्युटी, त्यसमा पनि रातको समय। भोक र निन्द्राले फतक्क भएको थिए। 11 बजे घर पुग्दा उनी सिरक ओढेर सुतेकी थिए। केटाकेटी फिक्का बियामा बिस्कुट फिक्का चियामा बिस्कुट चोप्दै थिए। त्यस बेला सन्चै भएन क्यारे, फोन गरेको भए हुन्थ्यो। छेउमा बसेर नाडी छामे। सामान्य नै रहेछ। कतै केही अप्रिय घटनाको आशंकाले मन बारेतर्फ दौडियो। भोक निन्द्रा टाढा भागिसकेको थियो। उनी मेरो हात झट्कारेर फालेर सुक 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 सुकाउन थालिन्। सुकेको स्वरमा सोधे, के भयो सानो? पापी अर्की हुँदा हुँदै मलाई बर्बाद बनायो होइन? यत्रो 10 वर्षसम्म कुहिरोको काम बनाएर अब म मर्छु। प्रिया, पापका केसरा लिएर उसैसँग गएर मोज गर। तिम्रा पापका केसरा लिएर उसैसँग मोज गर। मोबाइल मतिर हत्याएर उनले सिरकले मुख छोपिन्। मोबाइलमा एउटा स्ट्याटसमा 140 वटा कमेन्ट थिए। हजुर दुवैजनालाई हार्दिक शुभकामना सर म्याम, बधाई छ दाजु भाउजूलाई, वैवाहिक वर्षगाँठको शुभकामना दुवैजनालाई, सुखद दाम्पत्य जीवनको शुभकामना आदि आदि। म अबाक भए। मैले हिजो आफ्नो जागिर 14 वर्षको पुगेको उपलक्ष्यमा पोस्ट गरेको थिएँ। एउटा छुट्टै बन्धन बाँधिएको पनि आज 15 वर्ष लाग्यो है। कथा सक्यो। वास्तवमा भन्ने हो भने यो कथा बन्धन श्रीमान श्रीमतीको सम्बन्ध भनेको यस्तो सम्बन्ध हो, सबै विवाहिता महिला पुरुषले अनुभव गरेको हो। सानो कुरामा शङ्का लाग्यो भने, अरूसँग लाग्यो भने त्यति तितो हुँदैन, त्यति रिस उठ्दैन, तर श्रीमान श्रीमती म चाहिँ त्यसरी शङ्का लाग्यो भने यहाँनिर, तर हामीले चाहिँ शङ्का चाहिँ बुझेर मात्र गर्नुपर्छ। हामीले चाहिँ के अरे शङ्कामै लङ्का जल्छ भन्ने कुरा चाहिँ हामी सुन्दै आएका छौँ। यहाँनिर उहाँले पनि के अरे जागिर खाएको 15 वर्षमा उहाँले लेख्नु भएको कुरा दाम्पत्य सुखद दाम्पत्य जीवनको शुभकामना लेख्नु भएको हामी त लेख्छौँ, के अरे ह्याप्पी एनिभर्सरी, यति वर्ष गाँठको शुभकामना, दाम्पत्य जीवनको शुभकामना। हामीले श्रीमान श्रीमतीको बिहा भएको दिन हामीले सम्झेर यस्ता कुराहरू लेख्ने गरेका हुन्छौँ। तर त्यो कुराले गर्दाखेरि उसको परिवारमा भन्नु एउटा कस्तो किसिमको वातावरण भएछ, छोराछोरी पनि लाई नपकाएर खुवाएर एउटा श्रीमतीलाई चिन्ता, ऊ चाहिँ चिन्तामा डुबेर बसेकी छे। श्रीमानलाई चाहिँ मेरो श्रीमतीलाई के भयो, छोराछोरी बिस्कुट खाएर चियामा चोपेर बसिरहेको छ यति राति सुत्ने बेलामा, यस्तो स्थिति भन्नाले एउटा सानो कुरा जुन कुरामा चाहिँ हामीले राम्ररी त्यसलाई भेरिफाई गर्न सक्दैनौँ भने ठूलो समस्या निम्तिन्छ, कुनै घटना पनि घट्न सक्छ। त्यही भएर हामीले कुनै पनि शङ्का गर्दा, कुनै पनि नराम्रो सोच ल्याउनु भन्दा अगाडि एकपल्ट सोच्नु पर्छ जस्तो लाग्छ र हामीले चाहिँ त्यसलाई अनेकपल्ट भेरिफाई गरेर मात्र हामीले केही कुरा लाई हामीले पुष्टि गर्न सक्छौँ। पुष्टि नै नगरिकन हामीले एकदमै ठूलो त्यो कुरालाई ठूलो रूप लिन मिल्दैन भन्ने कुरा पनि यस कथाले देखाएछ। झन् श्रीमान श्रीमतीमा त झन् हामीले सोधेर बुझेर पनि गर्न सक्छौँ, नसोधी नबुझी हामीले यस्ता किसिमको व्यवहार चाहिँ गर्न हुँदैन। यो व्यवहारले हामीलाई नै घाटा हुन्छ, तितो महसुस हुन्छ भने मैले। अनि यहाँनिर रोशन सरले शङ्काले घर बर्बाद हुन्छ है भन्नुभएको छ। एकदम निश्चित सर, श्रीमान श्रीमतीको शङ्का त झन् घरै बर्बाद गर्ने शङ्का हो। कहिले पनि त्यस्तो हुनु नपरोस् कसैलाई, र परे पनि मलाई लाग्छ त्यस्तो लागे पनि त्यसको भेरिफाई गरेर मात्र हामीले गरौँ, जसले गर्दाखेरि हामी समयमै आफ्नो घरलाई चाहिँ बर्बाद हुनबाट जोगाउन सक्छौँ। राजकुमार कार्कीज्यू सरले लेख्नु भएछ यहाँ, हमर कथा न जवाब छनौट कर हमरा हौसला बढ़ा देलु, एहि के लेल हार्दिक साधुवाद अछि। सर का बहुत बहुत साधुवाद अछि सर। अपने एहन एहन कथा लिखल जाओ और हमरो और पढ़े के मौका, वाचन करे के मौका पाभी से आग्रह करै छी। बहुत नीक कथा, बहुत मार्मिक कथा अछि अपने के और आगामी दिनमा सो पढ़ पाबी ओ अनुरोध करै छी। तोयानाथ सरले भन्नुभएछ वन के बाघ से ज्यादा मन के बाघ से डर होइ छै। निश्चित रूपमा वनको बाघ भन्दा पनि मनको बाघले हामीलाई खाँदो रहेछ। वनको बाघ त आउँछ जान्छ, हामी एकछिन हेर्छौँ डराउँछौँ फुत्त भाग्छौँ, तर मनको बाघले चाहिँ हामीलाई भित्रभित्रै पिरोल्छ, भित्रभित्र हामीलाई कमजोर बनाउँछ, भित्रभित्र हामीलाई रोगी बनाउँछ। हामी के अरे मनको बाघले हामीलाई कहिले पनि नछोस् भन्ने कुरा सबलाई चाहिँ यहाँनिर शुभकामना पनि छ मेरो तर्फबाट। अब म चौथो लघुकथा खगेन्द्र बस्यालज्यूको उपहार वाचन गर्न गइरहेकी छु। उपहार कथा यसरी अगाडि बढ्छ। स्थानीय चुनावमा प्रमुख भए। गाउँपालिकाको काचुली फेरेर देखाउने उनको अठोटलाई मतदाताले साथ दिएको देखेर विदेशमा रहने सो पालिकामा घर भएकाहरू मिलेर उनलाई बहुमूल्य उपहार पठाउन निधो गरे। के उपहार पठाउने भन्नेमा सहमति जुट्न सकेन। उनले सानोदेखि गाउँपालिका वाडाहरूमा पुर्याएको गुण अविस्मरणीय थियो। गाउँलेलाई नै आफ्नै घर सम्झन्थे उनी। यसले उनको संकल्प विश्वास योग्य थियो।
उनले सबैको अनुहारमा शान्ति र क्रान्ति छाएको देखे। चाहेका व्यवहार नर स्पष्ट हुन्थ्यो। यसैले उनलाई सम्झन योग्य उपहार पठाउन ढिला गर्नुहुन्न भन्ने विदेशमा रहने सबैलाई लागिरहेको थियो। अन्त्यमा उनीहरूले आपसीमा सल्लाह इमेलबाट पत्र पठाएर भने, अन्यथा नमान्नुहोला, हामी तपाईलाई सम्झन योग्य उपहार पठाउन बाहिरिएका छौं। तपाईलाई के उपहार पठाउँ? करौडौं लागे पनि केही छैन। आखिर हजारौं छौं, मन तहाँ तन यहाँ भएकाहरू विदेशमा। मन त्यहाँ छ तर के अरे मन त्यहाँ तन यहाँ भएकाहरू विदेशमा। पत्र हेरेपछि उनका आँखा हर्षका सरिता बगे। जवाफमा उनले लेखे, हाम्रो गाउँमा गाउँपालिकामा कहाँ कहाँ सार्वजनिक धाराको समस्या छ, त्यो तपाईहरूलाई थाहा छँदैछ। यसले त्यो काम सम्पन्न गर्न लाग्ने रकम पठाउनुहोला। नपुगेको गाउँपालिकाको बजेटबाट व्यवस्था गर्नेछु। धारामाथि शिलालेखमा उल्लेख गर्नेछु। विदेशमा रहेका मनहरूबाट प्राप्त सक्कली चिनो त्यो मेरो लागि सक्कली उपहार हुनेछ भन्दै यो कथा सकिएको छ। एकदमै मार्मिक कथा, मैले बुझेको अनुसारले एकदमै काम गर्ने मान्छे, एकदमै आफ्नो ठाउँलाई एउटा जनप्रतिनिधि हो जस्तो हामीले अपेक्षा गरेका छौं, त्यस्तो जनप्रतिनिधि पाएको अवस्था र उसलाई उपहार दिन खोज्दा पनि उसले चाहिँ गाउँकै भलोको लागि उपहार मागेको छ र भोलि गएर त्यो उपहार चाहिँ त्यो गाउँमा सबैको सँग जोडिएको होस्, सबैले त्यो उपहारले चाहिँ सबैलाई खोजिरहेको होस्, सबैलाई हेरिरहेको होस् भन्ने एक किसिमले यहाँ सोचका साथ जुन उपहार माग्नु भएछ त्यो नै एक किसिमले एकदम अमूल्य छ र उसले पनि उहाँले पनि सक्दो गाउँपालिकाको बजेटबाट सहयोग गर्छु भन्नुभएको छ। यस्ता यस्ता जनप्रतिनिधि हामीले पाउन सकुन् भन्ने आशा छ। यहाँनिर दिनेश निरौला सर ले मेरो कथामा प्राण भरिदिनु भयो, आभार छु। मैथिली बुझ्छु, लेख्न बोल्न आउँदैन। सर एकदम मिठो कुनै कुनै बेला टिप्पणी पनि गर्नु हुँदो रहेछ, ठिकै छ। जे होस् बिस्तारै हाम्रो मैथिली सुन्दै जानुभयो भने लेख्न र बोल्न पनि आउँछ, आशा छ। दाजु यहाँ आदरणीय दाजु मनोहर दाजु पनि उपस्थित हुनुभएछ। म आज धनुषा मिथिला नगरपालिका 7 लालगढबाट हेरिरहेको छु। आभार छ, आभार व्यक्त गर्छु दाजुप्रति र उहाँलाई लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को लाइभलाई प्रतिष्ठानलाई यति धेरै माया गर्नु भएको छ। उहाँ जिल्ला बाहिर हुनुहुन्छ, काममा हुनुहुन्छ, तैपनि हेरिरहनु भएको छ। उहाँलाई स्वागत छ, कोटी कोटी नमस्कार छ। अब म अन्तिम समयले पनि हामीलाई अब बिस्तारै साथ छोड्न थालेको छ। अन्तिम लघुकथा रोशन पराजुलीज्यूको अनसन कथा म वाचन गर्न गइरहेकी छु। अनसन कथा यसरी अगाडि बढ्छ। जाउँ जाउँ आज भानु चौकतिर जीवनले अनन्तलाई भन्यो, हे किन जानु नि फेरि, बल्ल बल्ल आज शनिबार पर्या छ, बल्ल 7 दिनमा एक दिन छुट्टी भा छ। अनन्तले भन्यो, हप्तामा एक दिन यसो मनका भाव कोर्नु छ फेरि मेरो प्रियलाई। अनन्त जवाफले जीवन एकछिन अकमक्यो। अचम्म लाग्नु पनि स्वाभाविक थियो उसलाई। अनन्तका कुराले कहिल्यै प्रेम नगरेको मान्छे कसरी प्रेम पत्र लेख्न आँट्यो कुन प्रियलाई? एकछिन अचम्ममा पर्यो ऊ। आफूसँगै पढेका केटी सहपाठी सम्झियो, तर हेक्का भएन पनि उसलाई। पछ्याउने धेरै मध्येका सबैभन्दा नराम्री तर विचार शुद्ध भएकी पवित्रा उसको मनमा गडियो। सोधौं या नसोधौं फेरि पनि ऊ अन्यल भयो, किनकि उसले अहिले सम्म विवाह नै गरेका छैन। उता पवित्रा पनि अनुहार कुरूप भए पनि तन मन धनले पवित्र थिइन्। हैन, के सम्झेको जीवन तैँले फेरि? अनि चिठी आउँदैछ त तेरो अझै पनि? ल किन नहुनु, हप्तामा एक दिन एउटा आउँछ। मेरो प्रियको मनको कुरा अनन्तले बोल्यो। तर ऊ पवित्रा पटक्कै मन पराउँदैन, तर ऊ पवित्रालाई पटक्कै मन पराउँदैन थियो। कथा सकिएको छ। वास्तवमा भन्ने हो भने अहिलेको अवस्थामा हामी धेरै व्यस्त छौँ। घरलाई, परिवारलाई, केहीलाई पनि हामीले समय दिन सक्दैनौँ, आफैलाई दिन सक्दैनौँ, आफ्नै शरीरलाई दिन सक्दैनौँ। जहिले पनि काम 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 हाम्रो जिन्दगीमा आइरहेको हुन्छ। र अहिले अचम्म लाग्छ, पहिला हामी सानो हुँदाखेरि हाम्रो आमा, हजुरआमा, वरिपरिका आन्टीहरू, न मोबाइल थियो उहाँहरूसँग, न उहाँहरूले के अरे व्यस्त हुनुहुन्थ्यो, घरको काम गर्नुहुन्थ्यो, दिनभरि बात मारेर बस्नुहुन्थ्यो। अहिले त बात मार्ने पनि फुर्सद छैन, कसैले कसैसँग गफ गर्ने पनि फुर्सद छैन, जति बेला पनि व्यस्त क्या, काम पछि हामी कुदिरहेको हुन्छौँ। तर हामीले बिदाका दिन पनि आफैलाई आफैले माया गर्न सक्नुपर्छ। आफ्नो भित्री भावनालाई कसरी हामी पस्किने, के गर्ने, कहाँ जाने, कसरी आनन्द लिने, त्यतातिर हामीले ध्यान दिन सकेका छैनौँ। त्यो कुरा पनि यसमा मलाई लाग्छ यो कथाले सानो भए पनि मिठो यथार्थ समय सान्दर्भिक कथा छ। शनिबारको दिन छ, तैपनि उहाँलाई चाहिँ फेरि के अरे अनसनमा जाने यहाँ कुरा भइरहेको छ। अनसन पनि अहिले हाम्रो के अरे देशमा केही नगरी केही कुरामा यो माग चाहियो, हामीले पुरा गर्नु पर्यो भने अनसन बस्नुपर्ने बाध्यता, त्यो पनि अहिलेको अवस्थामा विकृति, त्यसलाई पनि मलाई लाग्छ यहाँ तिखो व्यङ्ग गरेको हुनुपर्छ। वास्तवमा भन्ने हो भने हामीले प्रेमको कुरा पनि आएको छ, हुन्छ। अब हामीले अब प्रेम हुनेले प्रेममा समय देला, प्रेम पत्र लेख्न समय देला, नहुनेले अर्को काममा समय देला, तर हामीलाई जहिले पनि व्यस्तताले छोप्दै आएको छ र जसले गर्दाखेरि हामीले आफ्नो बारेमा सोच्न सकेका हुन्नौँ। खासमा भन्ने हो भने यहाँ मैले भन्दाखेरि महिलालाई चाहिँ अलिकति बढी भनौँ यसमा, श्रीमानलाई हामीले कसरी गर्ने, छोराछोरीलाई कसरी खुसी पार्ने, घरको काम, बाहिरको काम, वरिपरिको छरछिमेकीको काम सबै हामी लोड लिन्छौँ, तर हामी आफूलाई हामीसँग समय छैन। त्यो समय पनि हामीले निकाल्न सक्नुपर्छ। जुन दिन हामी व्यस्त हुन्छौँ त्यो दिन त छँदैछ हाम्रो जिम्मेवारी भएको दिन, नभएको दिन पनि, अलिअलि थोरै भएको दिन पनि हामीले चाहिँ कसरी हाम्रो जीवनशैलीलाई प्रस्तुत गर्नुपर्छ भन्ने कुरा पनि देखाएको छ। वास्तवमा प्रेम या नराम्रो केटी भन्ने पनि कुरा आएको छ। हो, अनुहार हेर्दाखेरि नै जो एकदमै राम्री लागेको हुन्छ त्यसैलाई नै सबले मन पराउने कुरा पनि आएको छ। नराम्रीलाई नमन पराउने, राम्री र नराम्री सबै त मान्छे नै हुन् सबै। कस्तै म चाहिँ अरूलाई त म भन्दिनँ, जस्तो सुकै नराम्रो मान्छेलाई मैले हेर्दै गएँ भने त्यो मान्छे मलाई राम्रो लाग्छ क्या। कुनै पनि मान्छे मलाई लाग्छ कुरूप वा नराम्रो हुँदैन, कुरूप त मनले हुने हो, अनुहारले हुने होइन जस्तो मलाई लाग्छ। र अर्को कुरा यहाँनिर अब पुरानो प्रेम, लामो समय बिहे नगरेको कुराहरू पनि आएको छ। यस्तो पनि जीवनमा चाहिँ आइपरिरहेको हुन्छ धेरै जसोको। र यस्तो हामी फुर्सद पाऊँ, हामीले आफ्नो आफैलाई आफैले कुनै न कुनै माध्यमले आनन्द लिन पाऊँ भन्दै यहाँनिर यो दिनेश सरको म टिप्पणी पढ्न गइरहेको छु। उहाँले लेख्नु भएको छ, 22 वर्ष भयो सुनसरी बसेको, कुनै पनि भाषा बोल्न लेख्न सकिन, हजुर, मैले सायद म मैथिली बोल्न सक्दिनँ होला। होइन सर, प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ, कुनै ठुलो कुरा होइन। हाम्रो यहाँनिर एसपी साहब सुनसरीकै आउनु भएको छ, अभिनारायण काफ्लेज्यू मैथिलीमा मजाले भाषण दिनुहुन्छ। उहाँ भन्नुहुन्छ मैथिलीमा के अरे मधेसमा जन्मेको हुँ, मैथिली बोल्नुपर्छ र बोल्यो भने आउँदो रहेछ, नबोल्यो भने त आउँदैन। अब विदेशतिर नै हामी हेर्छौँ, जन्मियो बच्चा इङ्ग्लिस बोल्छन्, यहाँ हामी अब हामीलाई बोल्न गाह्रो हुन्छ। त स्थिति भनेको यो हो, के अरे प्र्याक्टिस जति गर्यौं त्यति हामी हुन्छौँ। प्र्याक्टिस गर्नुहोस्, बोल्न यदि मन छ भने निश्चित रूपले सक्नुहुन्छ भन्दै दिनेश निरौला सर अनन्त फेसन भयो भनेर भन्नुभयो। निश्चित रूपमा अनन्त फेसन भयो भन्नुभएको छ। मिठो टिप्पणी छ उहाँको पनि। र अब मलाई लाग्छ समयले पनि बिट मारिसकेको छ होइन। हजुरहरू सँग जुन अहिले यहाँ बसिरहेको छु, हजुरहरू पनि हेरिरहनु भएको छ र यो लघुकथा 5वटा वाचन भइसकेको छ। छुट्न त मन छैन, तर के गर्नु, छुट्नुपर्छ, आफ्नो नियमित कार्यलाई फेरि त्यही काम त्यहाँनिर जानै पर्छ भन्ने भन्दै म चाहिँ अब समय सकिसकेकोले उपस्थित हुनुभएको सबैलाई म आभार व्यक्त गर्छु। यसरी नै लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई सधैँ माया गर्नुहुनेछ भन्ने म आशा पनि गर्दछु। र अब मैले वाचन गर्ने क्रममा केही त्रुटि भएछ भने क्षमा पनि माग्दछु। अब गर्दै गर्दै सिक्ने हो, सिक्दैछु म पनि, त्यति परिपक्व चाहिँ भइसकेको छुइनँ यो वाचनका लागि। त्यही पनि व्यवस्थापक ज्यू नन्दलाल आचार्य, लक्ष्मी रिजाल र मनोहर आदरणीय दाजु मनोहर पोखरेल ज्यूले यो अवसर जुराइदिनु भएको छ। म पनि सानो बच्चा भए पनि समय निकालेर कोठा थुनेर गर्छु र अब यति भन्दै अब सकेको छ आजको 5वटै लघुकथा। म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि।